स्वरोजगार लघुवित्तको एफपीओ सेयर बिक्री खुला। स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले 2081 साल फाल्गुन 18 गतेदेखि आफ्नो 1,95,773 कित्ता एफपीओ सेयर बिक्री खुला गरेको छ। यो एफपीओ सेयरको मूल्य प्रति कित्ता 100 रुपैयाँ तोकिएको छ। साधारणतया यो एफपीओमा आवेदन दिने अन्तिम मिति 2081 साल फाल्गुन 21 गते तोकिएको छ। तर यदि सो समयमा माग बमोजिम आवेदन नपरेमा भने चैत 3 गतेसम्म आवेदन दिने समय थप गरिने व्यवस्था पनि गरिएको छ। यस्तो लचिलो व्यवस्था हुँदा लगानीकर्ताले पर्याप्त समय पाउने र संस्थाले आफ्नो उद्देश्य पनि पूरा गर्ने विश्वास लिएको देखिन्छ। यो एफपीओ निष्कासन मार्फत स्वरोजगार लघुवित्त वित्तीय संस्थाले 1,95,77,300 रुपैयाँ उठाउने लक्ष्य राखेको छ। यो रकमले संस्थाको पुँजी संरचना बलियो बनाउनुका साथै आगामी दिनमा सेवा विस्तार र वित्तीय पहुँच वृद्धिमा ठूलो टेवा पुग्ने अपेक्षा गरिएको छ। यस एफपीओको निष्कासन तथा बिक्री प्रबन्धकको जिम्मेवारी एनएमबी क्यापिटल लिमिटेडले लिएको छ। यो संस्था पुँजी बजारमा लामो अनुभव बटुलेको संस्थामध्येको एक हो, जसले गर्दा एफपीओ प्रक्रिया सहज र पारदर्शी हुने अपेक्षा गर्न सकिन्छ। एफपीओमा आवेदन दिन चाहने लगानीकर्ताले न्यूनतम 10 कित्तादेखि अधिकतम 1000 कित्तासम्म आवेदन दिन सक्नेछन्। यो व्यवस्था साना तथा ठूला सबै प्रकारका लगानीकर्तालाई ध्यानमा राखेर गरिएको देखिन्छ, जसले गर्दा सबै वर्गका व्यक्तिहरूले सहजै सहभागिता जनाउन सकुन्। आइसिआरए नेपालले स्वरोजगार लघुवित्त वित्तीय संस्थालाई BB- rating प्रदान गरेको छ। साथै यो रेटिङलाई नकारात्मक सङ्केत सहितको निगरानीमा राखिएको जानकारी पनि सार्वजनिक गरिएको छ। यो रेटिङले वित्तीय दायित्वहरू पूरा गर्न संस्थामा केही मध्यम खालको जोखिम रहेको सङ्केत गर्छ। तर यस्तो रेटिङले कुनै विशेष ऋणपत्र वा अन्य वित्तीय उपकरणहरूमा प्रत्यक्ष प्रभाव पार्दैन, केवल संस्थाको समग्र वित्तीय विश्वसनीयताको सङ्केत हो। नेपालमा लघुवित्त क्षेत्रले ग्रामीण भेगका सर्वसाधारणलाई आर्थिक पहुँच पुर्याउने काम गर्दै आएको छ। स्वरोजगार लघुवित्त पनि सोही उद्देश्यसहित अघि बढेको संस्था हो। एफपीओ जारी गरेर संस्थाले आफ्नो वित्तीय आधार बलियो बनाउने मात्र नभई नयाँ लगानीकर्ताहरूलाई संस्थामा सहभागी गराउने अवसर समेत सिर्जना गरेको छ। यस किसिमका एफपीओहरूमा सहभागी हुँदा संस्थाको वित्तीय अवस्था, भविष्यमुखी योजना र जोखिमहरूको बारेमा राम्ररी बुझेर मात्रै आवेदन दिने चलन अहिले नेपाली लगानीकर्तामा बढ्दै गएको छ। स्वरोजगार लघुवित्त जस्ता संस्थाहरूले स्थानीय स्तरमा ऋण प्रवाह, वित्तीय साक्षरता र उद्यमशीलता प्रवर्धनमा खेलेको भूमिकालाई पनि धेरैले सकारात्मक रूपमा लिन्छन्। एफपीओमा आवेदन दिने भनेको केवल सेयर किन्ने मात्रै होइन, संस्थाको भविष्यसँग जोडिने अवसर हो भन्ने बुझाइ राखेर लगानी गर्ने हो भने यस्ता अवसरहरू दीर्घकालीन रूपमा फाइदाजनक हुन सक्छन्। यसरी एफपीओ प्रक्रियाबाट उठेको रकमले ग्रामीण क्षेत्रमा वित्तीय पहुँच विस्तार गर्न, साना उद्यमीलाई वित्तीय स्रोत उपलब्ध गराउन र संस्थाको सेवा विस्तारमा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वास लिएको छ। यसैगरी नेपाल धितोपत्र बोर्डले प्योर इनर्जी लिमिटेडलाई आइपिओ निष्कासनको अनुमति दिएको छ। बोर्डले शुक्रबार कम्पनीलाई आइपिओ निष्कासनको अनुमति दिएको हो। बोर्डबाट अनुमति पाएसँगै अब कम्पनीले 16 करोड रुपैयाँ बराबरको 16 लाख कित्ता सेयर निष्कासन गर्ने भएको छ। कम्पनीको कुल चुक्ता पुँजी 80 करोड रहेको छ, जसमा संस्थापकको 80% स्वामित्व रहेको छ भने 20% सेयर सर्वसाधारणको लागि निष्कासन हुन लागेको हो। सेयर निष्कासनको लागि नबिल इन्भेस्टमेन्ट बिक्री प्रबन्धक रहेको छ। प्योर इनर्जी गोल्यान ग्रुप अन्तर्गतको सोलार कम्पनी हो। कम्पनीले बाँकेमा 10 मेगावाटको दुईवटा सोलार आयोजना सञ्चालन गरिरहेको छ। दुवै आयोजनाले 2080 सालदेखि नै व्यापारिक उत्पादन गरिरहेका छन्। 20 मेगावाट क्षमतासहित प्योर इनर्जी हालसम्म सबैभन्दा धेरै सौर्य ऊर्जा उत्पादन गर्ने कम्पनी हो। आयोजना 43 बिघा क्षेत्रमा फैलिएको छ।
प्योर इनर्जी लिमिटेडले फागुन 20 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले फागुन 20 गतेदेखि आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारमा रहेका नेपालीका लागि आइपिओ जारी गर्न लागेको हो। कम्पनीले प्रति किता 100 रुपैयाँ अङ्कित दरमा 16 करोड रुपैयाँ बराबरको 16 लाख किता सेयर निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ। गोल्यान ग्रुप अन्तर्गतको सोलार कम्पनी प्योर इनर्जीले हाल बाँकेमा 10-10 मेगावाट क्षमताका दुई सोलार आयोजना सञ्चालन गरिरहेको छ। दुवै आयोजना 2080 सालदेखि नै व्यावसायिक उत्पादनमा छन्। कुल 20 मेगावाट क्षमतासहित प्योर इनर्जी हालसम्मको सबैभन्दा ठूलो सौर्य ऊर्जा उत्पादक कम्पनी हो। पहिलो चरणमा आयोजनास्थल बाँके जिल्लाका स्थानीय बासिन्दालाई कुल जारी पुँजीको 2% अर्थात् 1,60,000 किता सेयर छुट्याइएको छ। स्थानीयले न्यूनतम 10 कितादेखि अधिकतम 16,000 कितासम्म आवेदन दिन सक्नेछन्। आवेदन अवधि फागुन 20 देखि चैत 5 गतेसम्म रहनेछ, तर सबै किता बिक्री नभएमा निष्कासन मिति चैत 20 गतेसम्म लम्बिन सक्नेछ। त्यस्तै वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि सर्वसाधारणलाई छुट्याइने 14,40,000 किता सेयरमध्ये 10% अर्थात् 1,44,000 किता सेयर छुट्याइएको छ। यसमा पनि न्यूनतम 10 कितादेखि अधिकतम 7,200 कितासम्म फागुन 20 देखि चैत 5 गतेसम्म आवेदन दिन सक्नेछन्। वैदेशिक रोजगारमा रहेका नेपालीले नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त आस्वा सेवामा सहभागी बैंक तथा वित्तीय संस्था वा सिडिएससीको मेरो सेयरमार्फत आवेदन दिन सक्नेछन्। स्थानीय बासिन्दाले भने बाँकेको खजुरास्थित सौर्य विद्युत उत्पादन केन्द्र, नेपालगञ्ज र कोहलपुरस्थित Nabil bank, Laxmi sunrise bank, Siddhartha bank तथा कुमारी बैंकका विभिन्न शाखाबाट आवेदन दिन सक्नेछन्। यदि पहिलो चरणमा छुट्याइएको सेयर पूर्ण रूपमा बिक्री नभएमा बाँकी रहेको सेयर सर्वसाधारण समूहमा थप गरिनेछ र दोस्रो चरणमा सर्वसाधारणका लागि आइपिओ जारी गरिनेछ। प्योर इनर्जीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट बैंकिङ लिमिटेड रहेको छ। प्योर इनर्जीले आफ्नो आइपिओ निष्कासनको लागि स्थानीय र वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई प्राथमिकता दिँदैछ। यसले नेपालमा सौर्य ऊर्जाको विकासमा ठूलो योगदान दिने अपेक्षा गरिएको छ। कम्पनीले आफ्नो आयोजनाबाट उत्पादन गरिएको बिजुली नेपाल विद्युत प्राधिकरणलाई बिक्री गर्ने योजना बनाएको छ। यसले नेपालको ऊर्जा क्षेत्रमा ठूलो फरक ल्याउने अपेक्षा गरिएको छ। प्योर इनर्जीले आफ्नो आइपिओ निष्कासनबाट प्राप्त रकमलाई आफ्ना आयोजनाहरूको विस्तार र सुधारमा लगानी गर्ने योजना बनाएको छ। यसले नेपालमा सौर्य ऊर्जाको विकासमा ठूलो योगदान दिने अपेक्षा गरिएको छ। यसका साथै क्रेस्ट माइक्रो लाइफ इन्स्योरेन्स लिमिटेडले फागुन 22 गतेदेखि प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका निष्कासन गरेको आइपिओ बाँडफाँड गरेपछि अब सर्वसाधारण लगानीकर्ताका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजी 75 करोड रुपैयाँको 30 प्रतिशतले हुन आउने 22 करोड 50 लाख रुपैयाँ बराबरको 22,50,000 किता आइपिओ निष्कासन गर्न अनुमति पाएको थियो। सोमध्ये 10 प्रतिशतले हुन आउने 2 करोड 25 लाख रुपैयाँ बराबरको 2,25,000 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि निष्कासन गरिसकेको छ। यस्तै कर्मचारीहरूका लागि 67,500 किता र सामूहिक लगानी कोषलाई 1,12,500 किता सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको छ। कम्पनीले अब बाँकी रहेको 18 करोड 45 लाख रुपैयाँ बराबरको 18,45,000 किता सेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। उक्त आइपिओमा घटीमा 10 किताका लागि आवेदन दिनुपर्नेछ भने बढीमा 10,000 कितासम्मका लागि आवेदन दिन सकिनेछ। लगानीकर्ताले फागुन 26 गतेसम्म उक्त आइपिओमा आवेदन दिन सक्नेछन्। सो अवधिभित्र सम्पूर्ण किताका लागि आवेदन नपरेमा निष्कासन अवधि चैत 7 गतेसम्म लम्बिनेछ।
कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा NIMBS capital limited रहेको छ।